महमाई सामुदायिक सिकाई केन्द्र माई नगरपालिका 7 इलामको आयोजना र माई नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको सहयोगमा एक दिवसीय बाल अधिकार र कानुनी साक्षरता सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। भगवती माध्यमिक विद्यालय माई 6 गोतामेटारमा असार 14 गते शुक्रबार र लक्ष्मी आदर्श मावि विष्णुटारमा असार 13 गते बिहिबार सचेतना कार्यक्रम सम्पन्न भएको हो। सामुदायिक सिकाई केन्द्रका अध्यक्ष सन्तराम योङह्याङ लिम्बूको अध्यक्षता र सहजकर्ता विमल कुमार दाहालको सहजीकरणमा एक एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न भएको हो। सचेतना कार्यक्रममा 120 बढी बालबालिकाको सहभागिता रहेको थियो। सचेतना कार्यक्रममा बाल अधिकारका चार क्षेत्र बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिताका विषयमा जानकारी गराइएको थियो। त्यस्तै सचेतना कार्यक्रममा बाल अधिकारका चार सिद्धान्तहरू भेदभाव रहित, सर्वोत्तम हित, दीर्घ जीवन र विकास, बाल बालिकाको विचार र भावनाको कदरका विषयमा सहजीकरण गरिएको सिकाई केन्द्रका अध्यक्ष योङयाङले जानकारी दिनुभयो। सचेतना कार्यक्रममा बाल अधिकार ऐन नियमावलीमा भएको व्यवस्था र बाल अधिकार सम्बन्धी महासन्धि र नेपाल पक्ष राष्ट्रले गर्दै गरेका कार्यहरूका विषयमा अन्तर्क्रिया र छलफल गरिएको थियो। सचेतना कार्यक्रममा भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापक दिनेश कुमार भगतले समेत विचार राख्नुभएको थियो। कार्यक्रममा सिकाई केन्द्रका परिचालक अर्पणा राई लिम्बू, सदस्य हंसबहादुर लिम्बू, शिक्षकहरू देवकुमार कार्की, टङ्क भट्टराई, देवराज खड्का लगायतको सहभागिता रहेको थियो।